नमस्कार, सुप्रभात, गुड मर्निङ सम्पूर्ण मित्रहरूलाई। तपाईहरुलाई फेरि पनि हाम्रो च्यानलमा हार्दिक स्वागत जनाइरहेको छु। र आज हामी यो विकास नगर गाउँ, विकास नगर सयपत्री सेवा समितिद्वारा गाउँ सफाई अभियानको तेह्रौं सप्ताहमा आइपुगेका छौँ। र आजको हाम्रो सफाईको कार्यक्रम यहाँ गोर्खा कल्याण सङ्गठनको परिसरको छेउदेखि भएर हाम्रो पर फरेस्ट गेटको बीएसएफ रोडसम्मको जुन चाहिँ क्षेत्र छ त्यस क्षेत्रलाई हाम्रो सफाई गर्ने हाम्रो लक्ष्य छ र यस लक्ष्यलाई हामी सबै मिलेर अवश्य प्राप्त गर्नेछौँ भनी हामी विश्वास राख्दछौँ। र तपाईहरूले पनि यति सप्ताहसम्म हाम्रो भिडियोहरू हेरेर लाइक गरेर र हामीलाई साथ दिएर धेरै हौसला बढाइदिनु भएको छ। त्यसको निम्ति सबैलाई धेरै धेरै धन्यवाद टक्राउँदै आजको यो सफाई कार्यक्रम हामी तपाईहरूलाई देखाउन गइरहेका छौँ र हाम्रो सफाई कार्यक्रम अघिबाटै सुरु भइसकेको छ। र यहाँ हाम्रो प्रिय साथी श्री अमोद प्रधानज्यू यहाँ बिहानै उपस्थित भएर आफ्नो सफाई कार्यमा जुटिसक्नु भएको छ। हाम्रो छोरो नौजवान प्रभात विश्वकर्मा, त्यस्तै प्रकारले हाम्रो भाइ उत्तम विश्वकर्मा एकदम तन मन दिएर सफाई कार्यमा लागि पर्नु भएको छ। हाम्रो प्रिय दाजु श्री रामप्रसाद गुरुङज्यू पनि आफ्नो सेवा कार्यमा लागि पर्नु भएको छ। र यहाँ हाम्रो दुईजना नौजवान भाइहरू आइपुग्नु भएको छ। हाम्रो प्यारो भाइ अगस्त अनि अनिस, उहाँहरूको पनि प्रत्येक सप्ताह यस सफाई कार्यमा उहाँहरूको सहभागिता हामी देख्न पाइरहेका छौँ। र हाम्रो दिदी बहिनीहरू पनि यहाँ देख्नुहुँदैछ तपाईँहरूले। हाम्रो नानी निर्मला, त्यस्तै प्रकारले हाम्रो बुहारी विजया थापाज्यू अनि बुहारी टुम्पा प्रधान, उहाँहरू एकदमै उत्साहको साथमा प्रत्येक सप्ताहको सफाई कार्यक्रममा उपस्थित भएर यसरी सेवा पुर्याउनुहुन्छ है। उहाँहरूको योगदान अतुलनीय छ। र तपाईँहरूले यहाँ हाम्रो बाबा श्री कृष्णबहादुर थापाज्यूलाई देख्नुहुँदैछ है। प्रत्येक सप्ताह नै उहाँ आएर आफ्नो कार्यमा योगदान दिनुहुन्छ, सेवा पुर्याउनुहुन्छ। यस सरसफाइ अभियानमा उहाँको एकदमै अतुलनीय योगदान रहेको छ। र यहाँ तपाईँहरूले देख्नुहुँदैछ हाम्रो समितिका सचिव दाजु गोविन्द राईज्यू पनि स्वयं यहाँ आएर सेवा कार्यमा जुट्नु भएको छ। र त्यस्तै प्रकारले हाम्रो प्रणिमा बुहारी पनि यहाँ आफ्नो सेवा कार्य दिनुहुँदैछ। र हाम्रो काकी माया विश्वकर्मा अनि हाम्रो प्यारो दिदी निलु थापा, उहाँहरूले पनि सेवा कार्य गरिरहनु भएको छ। प्रत्येक सप्ताह देखिरहनुहुन्छ तपाईँहरूले। र गत 3-4 देखि अविरल एकदमै लगातार वर्षा भइरहेको थियो। त्यसको कारणले गर्दाखेरि आजको यो साप्ताहिक साफसफाइको कार्यक्रम हुन सक्छ या सक्दैन, हामी एकदमै अन्यलमा परेका थियौँ। तर ईश्वरको कृपा है, हाम्रो यो कोसिस, हाम्रो यो लगनशीलता देखेर सायद ईश्वरले पनि बुझिदिनु भयो होला। र आजको यो दिन एकदमै सुन्दर, रमाइलो, घमाइलो भएको छ। र आज हामी यसै सुन्दर दिनको मौका उठाएर आज फेरि तेह्रौं सप्ताहको कार्यक्रम, सफाई कार्यक्रममा हामी जुटेका छौँ। र यस पश्चात हाम्रो दसैँ तिहार सुरु हुन्छ र त्यस अवधिभरिमा हाम्रो यो सफाई कार्यक्रम केही सप्ताहको निम्ति स्थगित रहनेछ र फेरि तिहारपछि हामी यस कार्यक्रमलाई फेरि निरन्तरता दिनेछौँ। र आउने यो 2 तारिक चाहिँ हाम्रो यो एउटा सानो कार्यक्रम छ स्वच्छता विषय लिएरै, र त्यसको पनि म भिडियो तपाईँहरूलाई आउने दिनमा चाँडै तपाईँहरूको समक्षमा प्रस्तुत गर्नेछु। र हेर्दै जानुहोस्, यहाँ हाम्रो सफाई कार्य चलिरहेको छ। र यहाँ बाटोको दुवै छेउमा भएको झोडीहरू फाँडिने काम चलिरहेको छ।
अगाडिसम्म बाटोमा जे जे छ भेटिन्छ।
हाम्रो साहिल भाइ यहाँ एकदमै मजाले फाँड्नु हुँदैछ। र हाम्रो एकदम नौजवान भाइहरूले एकदम जोस देखाउनु हुँदैछ।
आफ्नो कार्यमा। र यहाँ धमाधम झोडीहरू फाडिने काम भइरहेको छ हाम्रो भाइहरूद्वारा। र यहाँ पनि यो प्रचुर मात्रामा यो झाडीहरू देखेको रहेछ, जसले गर्दाखेरि यहाँ बाटोमा हिँड्ने अनि गाडीहरूलाई यहाँ डिस्टर्ब हुनसक्छ। यस कारणले गर्दाखेरि यो झाडी पनि अब फाँडिनेछ हाम्रो भाइहरूद्वारा।
Good morning भेना।
Good morning, good morning. र यो झाडी फाँड्ने जमर्को हाम्रो अगस्त भाइले नै गर्दैछ। अगस्त भाइ अब 10 जनाको बराबर एकजनै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, अगस्त भाइबाट कति मजाले है यो झोडी फाडिने काम हुँदैछ है।
भेनाले बिहान बिहान नाक फुल्लाइदियो मेरो।
र अस्तिको भिडियो पनि हेर्नुभयो होला तपाईँले दसौँ सप्ताहको, त्यति बेला पनि हामीले त्यो पुल छेउको ठुलो जुन चाहिँ पहाड जस्तो झाडी थियो, त्यो झाडीको पनि मोटामोटी आधा भाग त अगस्त भाइले नै हाडेको हो।
अब उयो ल्याउनु पऱ्यो नि।
र यहाँ तपाईँले देख्नु सक्नुहुँदैछ यो विकासनगर गाउँमै स्थित एउटा एसएसके पनि रहेको छ, शिशु शिक्षा केन्द्र, जसको नाम हो मजुवा बस्ती एसएसके। र यसको यो परिसरभित्र पनि झार जङ्गलहरू पलाएर अलिकति अस्पट लाग्दो स्थिति भएको रहेछ। र आज हाम्रो दाजुभाइ सदस्यहरू जतिजना पनि हुनुहुन्छ उहाँहरू सबै मिलेर यो परिसरलाई पनि जति सम्भव सफा गर्ने हामी कोसिस गर्नेछौँ। र यहाँ हाम्रो रामु दाजुले सफा गर्नुहुँदैछ अनि यता भाइहरू। र हाम्रो साफसफाइ कार्यदेखि उत्साहित भएर यहाँ दुईवटा है प्यारो प्यारो हाम्रो कुकुरहरू पनि यहाँ आएछ है। यहाँ हेर्नुहोस्,
यो चाहिँ बच्चा दिनेवाला छ।
तपाईँको बडाको?
यो चाहिँ यो आमा, यो छोरा। हजुर,
र यहाँ कति प्यारो है उयोहरू छ है।
बच्चा दिने छ त्यो चाहिँ।
र पशुहरूलाई पनि माया चाहिन्छ। र हाम्रो निलु दिदीले एकदमै मजाले यहाँ बडाल कुडाल गर्नुहुँदैछ है, आफ्नै घरको आँगन जस्तो। टुम्पा बहिनीले यहाँ विभिन्न प्रकारको यहाँ एसएसके जस्तो एउटा शिक्षण संस्थानको परिसरमा पनि यस प्रकारको मैला कुचेलाहरू देख्दाखेरि चाहिँ दुःख लाग्छ है। यहाँ देखाउनु सकिँदैन। यहाँ दुनियाँभरको प्लास्टिकको गिलासहरू, कुरकुरेहरू त सँगसँगै छँदैछ र त्यसको साथसाथमा कतिवटा मद मदिराको बोतलहरू पनि यहाँ थुप्रिएको देख्दा चाहिँ अत्यन्त दुःख लाग्छ। र यहाँ गत 3-4 देखिको अविरल वर्षाको कारणले गर्दा यहाँ पानी जमेर है झिल जस्तै देखिँदैछ है। यहाँ चारैतिर पानी बग्नु नपाएर यहाँ यस्तो अवस्था देखिँदैछ। र तपाईँहरूले देख्नुहुँदैछ यो हाम्रो विकासनगरमा रहेको फायर ब्रिगेड अफिस हो। र यता पनि निर्माण कार्यहरू चलिरहेको छ। र यो चाहिँ सिलगढी पुलिस कमिसनरेटको केही यहाँ कार्यालय या अब क्वार्टरहरू जस्तो यहाँ बनिँदैछ। र यता हेर्नुहोस् कति सुन्दर दृश्यहरू देखिँदैछ है। हाम्रो पहाडको सुन्दर दृश्यहरू, निलो आकाश तपाईँले देख्न सकिरहनु भएको छ। र यहाँ कञ्चनजङ्घा पनि देखिँदै थियो, यहाँ अलिकति रुखले छेलेको छ।
म तपाईँहरूलाई कञ्चनजङ्घा दृश्य पनि देखाउने प्रयास गरिरहेको छु। र यहाँबाट अलिअलि कञ्चनजङ्घा पर्वतको सुन्दर दृश्यहरू देखिँदैछ। सायद यो मोबाइलको क्यामेरामा यो दृश्यलाई एकदमै स्पष्ट रूपमा कैद गर्नु यहाँ धेरै कठिन छ र पनि तपाईँहरूले अलिअलि देखेर अन्दाज गर्न सक्नुहुँदैछ। र यहाँ वास्तविकतामा हामीले आँखाले हेर्दा त अति सुन्दर देखिरहेको छ। र यो दसैँको छेकमा है मौसम जुन सफा छ त्यसमा हाम्रो सुन्दर वातावरण, पहाड पर्वत, खोला नाला, हरियो परियो झार जङ्गलहरू कति सुन्दर है छ। र यहाँ एसएसके को भित्र पनि यहाँ देख्न सक्नुहुँदैछ तपाईँहरूले कति धेरै मैला छ है। बोतलको बिर्कोहरू, यहाँ खैनी गुटकाहरूको प्याकेटहरू देख्नुहुँदैछ। यसबाट अन्दाज लगाउन सक्नुहुँदैछ कि अहिलेको जुन युवा जमातहरू कुन दिशातर्फ गइरहेको छ है। र विकास नगर सयपत्री सेवा समितिद्वारा यस्ता कुतत्त्वहरूलाई पनि हामी दूर गर्ने प्रयास गर्नेछौँ र आगामी दिनमा एउटा ठोस योजना बनाएर गाउँघरबाट मैला कुचेला मात्रै साफसफाइ होइन, हामीले यस्तो कुतत्त्वहरूको पनि सफाइ गर्नेछौँ र एउटा स्वच्छ परिवेश, स्वच्छ वातावरण र भयमुक्त वातावरण सिर्जना गर्ने हाम्रो प्रयास रहेको छ र यसमा तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने हामीलाई आशा छ। र यहाँ अहिले चिया वितरण चलिरहेको छ र आजको यो चियाको सेवा चाहिँ हाम्रो सदस्य श्रीमती लक्ष्मी सुब्बाज्यूले गरिदिनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद समितिको तर्फबाट टक्राउन चाहन्छौँ। र आजको हाम्रो यो कार्यक्रम यहीँ समाप्त भएको छ र यस वर्षको त होइन, यस सत्रको हाम्रो 13औं सप्ताहको यो अन्तिम कार्यक्रम हो र त्यस पश्चात हामी 2 तारिक एउटा समापन समारोह, एउटा सानो कार्यक्रम गर्नेछौँ र यस कार्यलाई हामी फेरि यो दसैँ तिहार पश्चात फेरि निरन्तरता दिनेछौँ। र हाम्रो यो साफसफाइ कार्य, हाम्रो अभियान, हाम्रो सोच तपाईँहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। र तपाईँहरूले यत्रो दिनसम्म हाम्रो कामलाई सराहना गरिदिनु भयो, हाम्रो उत्साह बढाइदिनु भयो र यसको निम्ति यो हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि आउने दिनमा चाँडै अझै यसभन्दा उत्कृष्ट अझै कार्यक्रमहरू लिएर हामी तपाईँहरूको समक्षमा उपस्थित हुनेछौँ र तबसम्मलाई सबैबाट हामी बिदा चाहन्छौँ। धन्यवाद।